याद गर, एक बार मलाई याद गर। सत्य साई मेरो सब दुःख हर, सत्य साई मेरो सब दुःख हर, एक बार मलाई याद गर, एक बार मलाई याद गर। सत्य साई मेरो सब दुःख हर, भर छैन यहाँ सुख छैन यहाँ, भर छैन यहाँ सुख छैन यहाँ। मन रुन्छ प्रभुमा जाउँ कहाँ, दुनियाँमा कसैको छैन भर, दुनियाँमा कसैको छैन भर, एक बार मलाई याद गर।
सेवाधारी आत्माहरूलाई चिनाउनु, लन्डनवासी नेपाली हाम्रा परिवारहरूको व्यापार व्यवसायहरूलाई अझ माथि बढाउनु, मनोरञ्जनात्मक तथा शिक्षामूलक सन्देशहरू हाम्रा आफन्तहरूलाई नै सुनाउनु, युवा पुस्ताहरूलाई आफ्नो मातृभूमिप्रति नजिकाउनु, कला भाषा संस्कृतिलाई जोगाई हामी सबैमा सहयोग, माया, प्रेम हुनु, एकताभित्र पनि मित्रता हुनु पर्दछ। सेवा नै धर्म हो भनी आज हामी सबै नेपाली परिवारहरूले व्यवहारमा नै उतार्नु पर्दछ भन्ने हाम्रो मुख्य उद्देश्य साथै दुई चार पैसा सङ्कलन गरी नेपालमा बस्नुभएको नेपाल आमाका हाम्रा सन्तानहरूको खुसी एवं उनीहरूको उज्जवल भविष्यको लागि आर्थिक सङ्कलन गरी केही हदसम्म धर्म कमाउने हाम्रो लक्ष्य हो। तसर्थ तपाईहरू सम्पूर्ण प्रिय भन्दा अति प्रिय आफन्तहरू सबैलाई हृदयबाट नै धेरै धेरै मायाको साथमा धन्यवाद दिन चाहन्छौँ। यसरी नै हाम्रा कार्यक्रमहरूलाई हेरिदिनुहोस्, कमी कमजोरीहरूलाई औँलाइदिनुहोस्, तपाईहरूको आफ्नो आफन्तहरूलाई भनिदिनु हुन हामी विनम्र अनुरोध गर्दछु। धन्यवाद।
नमस्ते लन्डन, नमस्ते लन्डन, नमस्ते लन्डन।
भजन र पूजा पश्चात नमस्ते लन्डनकी डाइरेक्टर अनिता गुरुङका साथमा सहयोगी आमा श्रीमती ढुल्से गुरुङले केक काटी एक वर्ष सम्पन्न गरी दोस्रो वर्षको सुरुवात गर्नुभयो।
राजयोग का प्रयोग कर, ये योग बड़ा अनमोल है। जीवन में इसे प्रयोग कर, हर पल ही बड़ा अनमोल है। राजयोग का प्रयोग कर, ये योग बड़ा अनमोल है। जीवन में इसे प्रयोग कर, हर पल ही बड़ा अनमोल है।
नमस्ते लन्डनको कार्यालयबाट एकैछिन हामी फार्नब्रोतिर लागौँ। हुन त दर्शकहरू, सामाजिक संस्थाहरू थुप्रै गठन भइसकेको छ। युकेमा मात्र नभई बाँकी अन्य नेपालीहरूको बसोबास रहेको राष्ट्रहरूमा पनि नेपाली सङ्घ संस्थाहरू स्थापना भइसकेका छन्। उनीहरूमध्ये एक समाज छ भमरकोट वेलफेयर सोसाइटी युके। दर्शकहरू, तपाईँ भन्नुहोला यसबारे त हामीले गएको 2-3 साता अगाडि हेरिसकेका छौँ भनेर। आज पनि दर्शकहरू यस समाजका कार्य समितिमा हुनुभएका व्यक्तिविशेषहरूको जानकारी दिनेछौँ। यस भमरकोट वेलफेयर सोसाइटीका अध्यक्षको पद सम्हाल्दै आउनुभएको छ रिटायर्ड WO2 Shri Jangbahadur गुरुङज्यू। हाम्रो यस कार्यक्रमका निकै नै प्रिय कार्यक्रम सञ्चालिका साथसाथै हालको मार्केटिङ म्यानेजर भिवा गुरुङको बाबा हुनुहुन्छ भमरकोट वेलफेयर सोसाइटीका अध्यक्ष श्री जङ्गबहादुर गुरुङज्यू। उपाध्यक्षको पदमा हुनुहुन्छ रिटायर्ड WO2 Shri Balkrishna Gurung, महासचिवमा हुनुहुन्छ श्री दीपक गुरुङ, सहसचिवको पदमा हुनुहुन्छ श्री प्रकाश गुरुङ, कोषाध्यक्षमा हुनुहुन्छ रिटायर्ड क्याप्टेन श्री थमन बहादुर गुरुङ, सहकोषाध्यक्षमा हुनुहुन्छ श्री आस बहादुर गुरुङ र संयोजकमा हुनुहुन्छ रिटायर्ड लेफ्टिनेन्ट श्री राजकुमार गुरुङ। त्यसैगरी सल्लाहकारको पद सम्हाल्दै आउनुभएको छ retired sergeant Shri Prem Kaji Gurung, captain Shri Bikramjang Gurung, captain Shri Tirthaman Gurung, retired major Shri Khushiman Gurung, retired captain Shri Hitman Gurung, फेरि पनि पुनः हेरौँ सोही समाजको दोस्रो भेटघाट कार्यक्रमको रमाइलो झलकहरू।
विवाह, भोज, जन्मदिन वा कुनै पनि सामाजिक वा व्यक्तिगत कार्यक्रमहरू खिची डिभिडी बनाउनु परेमा वा टिभीमा आफ्नो कार्यक्रमहरू देखाउनु परेमा, त्यस्तै गरिकन व्यापार व्यवसायहरूको लागि तपाईहरूको आफ्नै व्यापार स्थलमा गई छायाङ्कन गरी विज्ञापन गर्नु परेमा, साथै स्वादिष्ट भोजन अनि सुपथ मूल्यमा क्याटरिङ सर्भिस चाहिएमा, त्यस्तै गरिकन सुरक्षित एवं राम्रो भाव दरमा नेपाल पैसा पठाउनु परेमा हामी नमस्ते लन्डन परिवारलाई सम्झनुहोस्। त्यसको लागि हाम्रो फोन नम्बर नोट गर्नुहोस्, 01483727849, त्यस्तै 07721130223 र 07868016871। र हाम्रो इमेल एड्रेस रहेको छ ntvnamastelondon@gmail.com। साथै यस कार्यक्रम नमस्ते लन्डनलाई हेर्न नभुल्नुहोला नेपाली टिभीमा प्रत्येक हप्ताको बिहिबार साँझ 7:30 बजे, शनिबार दिउँसो 12:15मा, त्यस्तै आइतबार राति 10 बजे प्रसारण गरिन्छ। साथै यस कार्यक्रमलाई मिस गर्नुभएको खण्डमा youtube.com Kenji Poco मार्फत पनि तपाईँहरू आफ्नो कम्प्युटर स्क्रिनमा हेर्न सक्नुहुनेछ र हाम्रो डिभिडीहरू पनि बजारमा निस्किसकेको हामी तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ र यसको लागि तपाईँहरू सम्पर्क गर्न सक्नुहुनेछ नेपाली टिभी नमस्ते लन्डन परिवारलाई।
दर्शकहरू, आशा छ तपाईहरूले कार्यक्रमबाट रमाइलोको साथसाथै ज्ञान गुणका कुराहरू पनि पाउनु भएको छ भनी र हामीहरू पनि तपाईबाट नजानेका कुराहरू सिक्ने आशा गर्दछौँ। दर्शकहरू, फेरि लागौँ नमस्ते लन्डनको कार्यालयमा। हाम्रा सहयोगी आमा श्रीमती ढुल्से गुरुङज्यूले कार्यक्रमलाई सफलताको कामना गर्दै उपस्थित हाम्रा सहयोगी साथीहरूलाई खादा लगाई आशीर्वाद दिनुभएको थियो। उहाँहरू हुनुहुन्छ समाजसेवालाई निस्वार्थ भई आफूले सक्दो सहयोग दिनेछु भन्ने भावना बोकेका ओम शान्ति आश्रम पोखराका बाबा श्री लुगेन्द्र बहादुर गुरुङज्यू, श्री अशोक गुरुङज्यू, जसले यस कार्यक्रम नमस्ते लन्डनको अक्षय कोषमा 3000 पाउन्ड दिई हामीलाई सक्दो आर्थिक सहायता दिनुभएको छ भने सहारा एफसी युकेका फुटबल म्यानेजर श्री लालकाजी गुरुङज्यूले पनि हामीले चालेको यस कदमलाई निरन्तरता दिनको लागि हाम्रो अक्षय कोषमा 2000 पाउन्ड एक वर्षको लागि प्रदान गर्नुभएको छ। त्यसैगरी प्रवासमा बसेका नेपालीहरूलाई देश विदेशका खबरहरू घर घरमा पुर्याई सेवाको भावना भएको अर्को व्यक्तित्व हुनुहुन्छ श्री मिलन गेवालीज्यू। उहाँ साप्ताहिक एभरेस्ट टाइम्स पत्रिका युकेका कार्यकारी सम्पादक हुनुहुन्छ र यस नमस्ते लन्डन कार्यक्रमलाई आत्मादेखि परिआएको बेला नैतिक, भौतिक, आर्थिक सहयोग दिने वचन दिनुभएको छ। आओ दर्शकहरू, उहाँहरूसँगै गरिएको छोटो कुराकानी हेरौँ।